Subscribe and press the bell icon to never miss any update.
श्रीमान अनि कोही आफ्नो कोही नजिकको मान्छे हुन्छ नि, उहाँलाई चाहिँ सम्झेर लाउने त्यो मेहेन्दी राख्ने हो। अनि खासमा मेरो कोही छैन त्यस्तो सम्झिने, त्यही भएर मेरो हात खाली छ, सायद अर्को वर्ष हुनसक्छ।
अब पहिला त के हुन्थ्यो, पहिला अब यदि कलाकार नहुनुभन्दा अगाडि त अब साउनमा धान रोप्न जाने होइन, पैसा कमाउने, चुरा किनेर लाउने आफ्नो कमाइले भन्ने हुन्थ्यो।
तिजमा चाहिँ म जब जन्मेर मलाई थाहा छ नि त्यो बेलादेखि म अहिलेसम्म तिजमा सधैँभरि नै व्रत बस्छु। म आफ्नै रेस्टुरेन्टमा पनि पैसा तिरेर खान्छु। रहरै पुगिसक्यो हेर्छ न। अब बिहे गरेपछि पनि सिन्दुर लाउने यही हो होइन, चुरा लाउने यही हो, पोते लाउने यही हो, अब सबै रहर पुगिसकेको छ। साडी अब नजान्दा नजान्दै पनि लाउने होइन, सानो
कहिलेकाहीँ यहाँ यत्रो मुठा हुन्थ्यो साडीको, डल्ला पारी पऱ्यो यहाँलाई, जस्तो पनि लाग्ने साडी त है, यति बाक्लो बाक्लो यहाँ यत्रो मुठा पनि यस्तो गरेर नातिन्थ्यो।
मम्मीको साडी होला।
मैले त आँखै मारिदिएँ बोनसमा।
नमस्कार अनि हार्दिक स्वागत छ। हेर्दै हुनुहुन्छ क्यान नेपाल.com र क्यान नेपालको साथमा म छु पूजा श्रेष्ठ र आज क्यान नेपाल टिमसँग कुराकानी गर्नको लागि हुनुहुन्छ दुईजना चर्चित मोडलहरू हुनुहुन्छ, पक्कै पनि आरुषी मगर हुनुहुन्छ र त्यसै गरी रीना थापा मगर हुनुहुन्छ। दुईजनालाई स्वागत गर्छु क्यान नेपाल.कममा, स्वागत छ।
Thank you so much, नमस्कार।
Thank you, नमस्ते।
आरामै हुनुहुन्छ दुईजना?
एकदमै
कति धेरै राम्रो हुनुभयो आज। यो सिन्दुर चाहिँ सिन्दुर पनि लाउनु भएको रहेछ, सिन्दुर पोते होइन, दुईजना अविवाहित हुनुहुन्छ तर पनि सिन्दुर लाउनु भएको छ।
गीतले मागेर।
गीतले चाहिँ मागेर।
हजुर,
ओके, के छ हालखबर अरू?
एकदमै ठिक छ। सुटिङ भइरहेछ होइन, पानी परिरहेछ, बल्ल पानी रोकेर अलिकति घाम लागिरहेको थियो, त्यतिखेर नै हजुरहरू उपस्थित भइदिनु भयो।
अहिले यो तिजको माहौल सँगसँगै तपाईँहरूको व्यस्तता बढेको हो?
हजुर यो तिजमा त सधैँभरि व्यस्तै हुन्छ, धेरै जसो अरू कलाकारहरू पनि
ओके, हाम्रो रीना दिदी र हाम्रो आरुषी दिदीमा कम्पेयर गर्दाखेरि चाहिँ दुईजनामा चाहिँ कसको धेरै व्यस्तता बढेको यसपालि चाहिँ?
सायद दिदीको होला।
हो, किन त्यस्तो?
हजुर,
दुईजना उत्तिकै?
होइन, दुवैजनाले काम गरिरहेछौँ।
होइन जस मेरो चाहिँ तिजभन्दा पनि अरू पनि भइरहेको छ बाहिरको, जस तिज चाहिँ दिदीको धेरै छ अहिले चाहिँ।
तिज बाहेक अरू भन्नुभयो के छ अरू भन्नुहोस् त? फिल्म खेल्दै हुनुहुन्छ?
मतलब अरू अरू जस्तो मुभीको काम पनि अब एउटा गीततिर चाहिँ अलिकति हुँदैछ, अब बिस्तारै हुने होला नि।
हजुर, भनेपछि व्यस्तै हुनुहुन्छ अब।
अहिले त अझै फिक्स भएको छैन। जस फिल्मभन्दा पनि अन्त अन्त पनि लाइक हुन्छ नि, अब अरू आइटम सङहरू आधुनिक गीतहरू पनि भइरहेको छ, त्यही भएर तिज बाहेक।
ए ओके, यो चाहिँ साउनको महिना छ होइन, अब तिज पनि नजिक नजिकै आउँदैछ र तिजको काममा पनि एकदमै धेरै व्यस्त हुनुहुन्छ दुवैजना। आज हामी चाहिँ विशेष गरी श्रावण महिना र तिजको महिनासँग चाहिँ रिलेटिभ भएर कुराकानी गर्नेछौँ, केही रमाइलो कुराकानी गर्नेछौँ तपाईँहरूको अन्तरङ्गका भनौँ होइन। यो श्रावणको महिना छ, तपाईँहरूको हात दुवैजनाको, ए तपाईँले चाहिँ मेहेन्दी लाउनु भएको छ, खै खै हेरौँ तपाईँको चाहिँ खाली छ किन? श्रावणमा त विशेष गरी मेहेन्दी लाउने काम हुन्छ नि।
मेहेन्दी यस्तो हो कि त्यो चाहिँ श्रीमान अनि कोही आफ्नो कोही नजिकको मान्छे हुन्छ नि, उहाँलाई चाहिँ सम्झेर लाउने त्यो मेहेन्दी राख्ने हो। अनि खासमा मेरो कोही छैन त्यस्तो सम्झिने, त्यही भएर मेरो हात खाली छ, सायद अर्को वर्ष हुनसक्छ।
ओके, भनेपछि यो खाली हुनुको रिजन चाहिँ कोही नभएर हो, माया गर्ने मान्छे नजिकको। ओके, यता त भरिपूर्ण छ, पक्कै हुनुहुन्छ
होइन, मलाई त एकदम राम्रो लाग्छ यसो लाउन हुन्छ नि। अब यो चाहिँ एउटा रहर पनि हो र अब साउनमा खास लाउँछ भन्छ नि मेहेन्दीहरू लाउने जसले पनि के, त्यही भएर यस्तो मेहेन्दी लाएर चाहिँ हल्का हल्का हात
है। कतिको गाह्रो छ हेरौँ।
होइन गाह्रो थियो एकदम। अहिले त त्यो लुगा धुँदा भाँडा माझ्दा के गर्दा गर्दा गइसक्यो, त एकदम गाह्रो थियो।
ओके, मेहेन्दी लाउँदाखेरि पहिलो अक्षर अथवा शब्द के थियो?
शब्द यहाँ सबै खोज्नुपर्छ के के छ त यहाँ।
त्यो पनि आज आरुषी दिदीकै मुखबाट खुलाइदिउँ न त कुरा, तपाईँकै मुखारबिन्दुबाट खुलाइदिउँ न त, पहिलो अक्षर चाहिँ के थियो
हजुर, कस्तो अक्षर मतलब मेरो हातमा होइन, मैले छैन त्यस्तो के पनि, खोज्नु नि त
मेहेन्दी लाउँदा? खै खोजौँ। ओके, मेटिन थालिसकेको छ। ओके, एकदम राम्रो देख्नु भएको छ। र यो श्रावण महिनामा चाहिँ तपाईँहरूको पहिलेका दिनहरू चाहिँ कसरी बित्यो?
पहिला पनि त्यही हो, अब लगभग एक महिना जस्तो नै भइसक्यो होइन तिजको सिजन लागेको। पहिलाको कुरा गर्नुपर्दा अब त्योभन्दा अगाडि अगाडि त विशेष गरी लोकदोहोरी गीतहरूमै भनौँ, अहिले चाहिँ तिज
अब त्यो लोकदोहोरी गीत अथवा पर्दाभित्र बाहेकका दिनहरूको कुरा गरौँ अलिकति होइन।
त्यो दिनहरूभन्दा पछाडि अब मेरो भन्नुपर्दाखेरि चाहिँ मेरो रेस्टुरेन्टमै दिन जान्छ होइन। अब धेरै जस्तो म सुटिङ नहुँदा हरेक दिन रेस्टुरेन्टमा नै हुन्छु। अरू दिन अब आरुषी केमा बिजी हुनुहुन्छ।
दिदी।
विशेष गरी श्रावणको महिनामा चाहिँ के के हुने गर्थ्यो पहिले, अहिले के छ प्लानिङ?
अब पहिला त के हुन्थ्यो, पहिला अब यदि कलाकार नहुनुभन्दा अगाडि त अब साउनमा धान रोप्न जाने होइन, पैसा कमाउने, चुरा किनेर लाउने आफ्नो कमाइले भन्ने हुन्थ्यो।
खेतालो जानुहुन्थ्यो।
एकदम जान पहिला एकदम रमाइलो हुन्थ्यो होइन। अब अहिले चाहिँ के भन्छ अरे, अब यस्तै सुटिङतिरै अहिले चाहिँ त्यस सुटिङतिर एकदम बिस्तारै बढिरहेको छ।
श्रावणको महिना त विशेष गरी व्रत पनि बस्नु, लसुन प्याज बार्ने होइन, माछा मासु नखाने, मन्दिर जाने त्यस्तो हुन्छ नि, बोलबम जाने अझ तराईतिर त। तपाईँहरूको चाहिँ कस्तो कतिको हुने गर्थ्यो?
मैले एकदमै धेरै व्रत लिन्छु होइन, तर अब अहिले चाहिँ त्यो बार्दाखेरि अहिलेलाई एकदमै गाह्रो भइरहेछ क्या। अब दिनदिनै नाच्नुपर्छ होइन, अब नाचेको ठाउँमा मेरो लागि कसैले छुट्टै खानेकुराहरू बनाइदिनु हुन्न, घरबाट लिएर आएर बनाएर ल्याउने पनि फुर्सद हुन्न। त्यो भएको हुनाले अहिलेलाई अलिकति असम्भव जस्तो भइरहेछ।
जस पहिलेका दिनहरूमा चाहिँ बस्नु भएको थियो व्रत।
एकदम एकदमै।
अनि यो खास गरी श्रावणको महिना र तिजको महिना चाहिँ व्रत चाहिँ खास गरी शिवजी राम्रो पति पाऊँ होइन, अविवाहित नारीहरूले हो त्यसरी लिने गर्थ्यो। तपाईँले चाहिँ अब अघिल्ला दिनहरूमा चाहिँ व्रत पनि बसि नै सक्नुभएको छ, यसो आफ्नो हिरो चाहिँ पाउनु भएको थियो कि थिएन?
त्यस्तो भन्दा पनि अहिले चाहिँ अब तिजमा चाहिँ म जब जन्मेर मलाई थाहा छ नि त्यो बेलादेखि म अहिलेसम्म तिजमा सधैँभरि नै व्रत बस्छु। पञ्चमी भन्छ नि, पञ्चमी नुहाउने त्यो सबै गर्छु। अब त्यस्तो हिरो नै सम्झेर भन्दा पनि भगवान् सम्झेर।
ओके, यता तपाईँलाई पनि सोध्नु चाहेँ सेम क्वेसन।
म चाहिँ त्यस्तो व्रत चाहिँ कहिले पनि बस्दिनँ होइन, हुन्छ नि अब श्रावणमा अब लसुन प्याज बार्ने भन्छ नि, तिजमा बस्ने त्यस्तो कहिले पनि गरेन। यो चाहिँ के लाग्छ भनेपछि एउटा हुन्छ एउटा महान नारीको एउटा तिज हो होइन, त्यसमा चाहिँ आफ्नो एउटा उहाँले एउटा श्रीमानको आयुको लागि पनि बस्नुहुन्छ होइन। र अर्को कुरा हामी कन्याले बस्ने भनेको चाहिँ एउटा आत्मसन्तुष्टि हुन्छ नि, अब बसौँ न के हुन्छ भन्ने खालको एउटा हुन्छ नि त्यो पनि। अर्को चाहिँ आफूलाई अलिकति डाइटिङ पनि भइहाल्छ, एक दिन अब खायो भने होइन अलिकति पनि घटिन्छ भन्ने टाइपको चाहिँ अलिकति सायद त्यो होला भन्ने लाग्छ मलाई चाहिँ।
ए भनेपछि त्यस्तो खासै केही छैन श्रावणको महिनामा त्यस्तो भनेपछि खासै त्यस्तो केही मान्यता मतलब केही त्यस्तो माइन्ड चाहिँ राख्दैन तपाईँलाई
म चाहिँ व्रत बस्दैन त्यसरी चाहिँ, त्यस्तो एकदमै चाहिँ होइन होला, सायद त्यही होला लाग्छ मलाई चाहिँ। के हुन्छ नि अब एकदमै मैले एकदमै हिरो पाम फल्ना पाम फल्ना पाम भन्ने त हुँदैन। जस्तो मैले अब म सलमान खान चाहन्छु भनेर मैले व्रत बसेँ भने मैले पाउँछु त पाउँदैन नि, त्यो केवल एउटा मनको सन्तुष्टि मात्र हो कि बस्यो भने चाहिँ सायद केही पाइन्छ कि आफूले खोजेको चिज यस राम्रो भागमा आउँछ कि भन्ने मात्र हो।
सन्तुष्टिको लागि। ओके, अब यही प्रसङ्ग मैले सोधिहालेँ दुवैजनालाई है त यो क्वेसन चाहिँ, तपाईँहरू चाहिँ कतिको भगवान्प्रति चाहिँ आस्था राख्नुहुन्छ, विश्वास गर्नुहुन्छ भगवान्लाई?
म एकदमै धेरै गर्छु। मैले अघि नै पनि भनिसकेँ, म पहिला पनि एकदमै धेरै व्रतहरू बस्थेँ होइन। मेरो हरेक सोमबारको व्रत पनि थियो। यो लगभग म अस्ति नै एकचोटि एकदमै बिरामी भएँ, त्यो बेलादेखि अलिकति छुटेको छ त्यो चाहिँ। अनि अहिले चाहिँ साउनमा चाहिँ यो डेली लसुन प्याजहरू बार्ने चाहिँ अब दिनदिनै सुटिङहरू परिराखेको हुन्छ। त्यो टाइममा आफैलाई अलिकति असहज महसुस हुने गरी, किन भगवान्लाई चाहिँ भगवान्ले यत्तिकै पनि बुझिराख्नु भएको छ नि त, त्यो भएको हुनाले मात्रै नबसेको, नभए भने म तिजमा प्रायः सधैँ बस्छु।
तपाईँलाई सेम क्वेसन।
म चाहिँ आस्था चाहिँ राख्छु, तर मलाई धेरैभन्दा धेरै पछि आफूमा र मलाई मेरो फ्यामिली हुन्छ नि, आमा बुवा उहाँहरूलाई खुसी राख्नु नै सायद मेरो लागि एकदम राम्रो हो भन्ने लाग्छ मलाई चाहिँ। त्यही भएर म चाहिँ धेरै जस्तो हुन्छ नि आफ्नो आमा बुवालाई नै मान्छु, पुज्छु उहाँलाई होइन। र गडप्रति पनि आस्था छ, नहुने होइन।
हजुर, सबैभन्दा बढी चाहिँ तपाईँहरू कसको भक्त अथवा भन्छ नि भगवान्हरूको पनि नाम छ होइन, एउटा चरण छ, ती चरणहरूमध्ये चाहिँ कसको भक्त हजुर चाहिँ?
अब कस्तो छुट्याउनै मिल्दैन कि सरस्वतीको होइन भनौँ भने होइन, अब ज्ञान दिनुहुन्न, लक्ष्मीको होइन भनौँ भने धन दिनुहुन्न, अब महादेवको होइन भनौँ भने वर दिनुहुन्न।
ज्ञान दिनुहुन्न। पैसा दिनु।
म त्यही भएर सबै भगवान्लाई उति नै मान्छु।
छुटाउनै चाहनुहुन्न?
एकदमै
ओके, सरावर हुन्छ तपाईँ चाहिँ?
म पनि सबैलाई अनि मेरो आमा बुवालाई
ओके, आमा बाबुलाई आइडल मान्नुहुन्छ।
एकदम
ओके, जुन व्यस्तता छ तपाईँहरूको होइन, कहिलेकाहीँ अब सुटिङको क्रममा चाहिँ व्यस्त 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 भन्दा भन्दै आफूलाई गर्न मन लागेको कुराहरू होइन, अथवा कहीँ घुम्न जान मन लागेका कुराहरू पनि मिस गरेका दिनहरू छन् कि छैनन्?
धेरै छन् त्यो त।
साथीभाइ
एकदमै धेरै साथीभाइ।
धेरै नै है।
किनकि हामी घुम्न जान फुर्सदै हुन्न, जस्तो अब एक दिन दुई दिन कहिलेकाहीँ फ्री हुन्छ नि, त्यो टाइममा चाहिँ अब सधैँभरि हुन त हाम्रो दिनदिनै घुम्ने कार्यक्रम नै भइरहेको हुन्छ होइन। कहिले रत्न पार्क, कहिले युएन पार्क, कहिले शङ्ख पार्क, कहिले गोदावरी
सङ्घ पार्क।
पार्कै पार्क
घुम्ने काम नै भइरहेको हुन्छ। त्यही भएर एक दिन मात्रै फ्री भएको टाइममा चाहिँ घरबाट निक्लिनै मन लाग्दैन कि।
घरमै बसेर बित्छ समय।
एकदमै।
त्यही पनि फुर्सदको समयमा हुन्छ नि आफूलाई जान मन लागेको ठाउँ होइन, खान मन लागेको कुराहरू के चाहिँ होला त? यता आरुशीलाई चाहिँ।
खाना मिल्ने कुराहरू खान मन लाग्ने चाहिँ मलाई चाहिँ घरमै हुन्छ नि आफूले त्यो आइटमहरू के मजाले अब आलु परोठा बनाए, चटनी बनाए खायो होइन, चटनी अचार त्यो बनाएर खायो।
हजुर, ए चटनी
अनि कहिलेकाहीँ चाहिँ यसो फ्री भएको बेलामा चाहिँ हुन्छ नि अलिकति माइन्ड फ्रेस गर्नको लागि भए पनि यसो अलिकति पिसफुल एरियातिर गएर चाहिँ साथीहरूसँग गएर हल्का दिमागलाई फ्रेस गर्ने होइन, यस्तो यताउता हेर्ने अनि त्यो पहिलाको दिनहरूलाई सम्झिने होइन। अब यो नहुँदा कलाकार नहुँदाको दिनहरू हुन्छ नि, लाइक अब कति घुमिन्थ्यो होला, कति रमाइलो गरिन्थ्यो होला, त्यो दिन सम्झिने। अनि तर त्यो दिनलाई हेरेर अहिलेको दिनलाई हेरेर दुःख पनि लाग्छ, तर एकदम खुसी पनि छु फेरि, यति धेरै माया पाएको छु होइन, चिनिने मौका पाएको छु, दिदीहरू पाएको छु माया गर्ने।
व्यस्तता सँगसँगै चिनिने मौका पाउनु भएको छ। ए मतलब तपाईँहरू एकदमै मिल्ने साथी होला भनेर त दिदीबहिनीको रिलेसन हो तपाईँहरूको?
दिदी मभन्दा साथी पनि हो अलिकति दिदी, मभन्दा सिनियर पनि हुनुहुन्छ दिदी, त्यही भएर मभन्दा अगाडि आउनु भएको हुन्छ, त्यही भएर सिनियर।
हाम्रो साथी पनि हो, दिदी बहिनी पनि हो, किनकि उसले म अलिक ठुली भएर दिदी भनेर मात्रै, तर हाम्रो सम्बन्ध साथीको जस्तो छ होइन।
साथीको सम्बन्ध हो कि?
अब सेम क्वेसन हजुरलाई पनि सोध्छु म, तपाईँलाई चाहिँ त्यस्तो एकदमै जान मन लागेको ठाउँ अथवा एकदमै खान मन लागेको मतलब हुन्छ नि त्यो फ्री टाइममा चाहिँ?
फ्री टाइममा एकदमै धेरै खान मन लाग्ने भनेको मलाई पोर्क सेकुवा होइन,
रेस्टुरेन्टमा पाउँछ नि त, पैसा पनि तिर्नु परेन।
पोर्क सेकुवा होइन।
तिर्नुपर्छ पर्दैन?
लगानी त छ नि फेरि
पर्छ,
तिर्नुपर्छ।
पर्छ।
मैले मेरो आफ्नो म आफ्नै रेस्टुरेन्टमा पनि पैसा तिरेर खान्छु।
आफ्नै रेस्टुरेन्टमा पैसा तिरेर खानुहुन्छ तपाईँ?
फाइदै भएन नि है।
अब यहाँ हेरेर होइन तपाईँको शुभचिन्तकहरू, फ्यानहरू, आफ्नो आफन्तहरू यसो आरुषीसँग कहिले काहीँ गएर चाहिँ यसो रेस्टुरेन्टमा गएर चाहिँ यसो स्वाद लिन पाइन्छ कि फ्रीमा भन्नेहरू पनि हुनुहुन्थ्यो होला सायद। अब तपाईँ आफैले पैसा तिरेर खानुहुन्छ आफ्नै रेस्टुरेन्टमा, अब उहाँको माइन्ड पनि चेन्ज भयो होला पक्कै पनि।
एकदमै। होइन, छैन छैन, त्यस्तो होइन कि मैले उहाँहरूलाई एकदमै सम्मान गर्छु होइन, जो आउनुहुन्छ होइन, पाल्नुहुन्छ उहाँहरू, पाहुनाहरू हाम्रो, उहाँहरूलाई चाहिँ एकदमै धेरै सम्मान गर्छु। भन्नाले रेस्टुरेन्ट भनेकै पैसा तिरेरै खाने ठाउँ हो कि त्यो कुराहरू उहाँहरूलाई थाहा छ, त्यो कुराहरू उहाँहरूलाई थाहा छ। मैले घरमा बोलाएँ भने चाहिँ त्यो फेरि पैसा तिर्न पर्दैन, त्यो रेस्टुरेन्ट खोलेको भनेकै पैसा तिराउन हो।
ओके, भनेपछि पैसा लुट्नलाई खोल्नु भयो हो?
लुट्न सके लुट खान्छ।
काण्ड फेरि बन्ला नि।
लुट्नलाई त होइन, त्यो अब त्यसलाई लुट्न भन्नै मिल्दैन नि।
होइन, उहाँले पनि बुझ्नुहुन्छ नि त, रेस्टुरेन्ट भनेको कमाउनुको लागि हो नि त, दिदीले पनि आफूले कमाउनुको लागि।
व्यापार व्यवसाय भनेको होइन अब आम्दानीको हिसाबले हेर्ने गरिन्छ। ओके, जुन हिसाबले तपाईँले खोल्नु भएको छ रेस्टुरेन्ट, एकदमै उन्नति प्रगतिको कामना गर्दछौँ हामी पनि।
Thank you so much.
र अब ड्रेसको कुरातिर जान चाहन्छु म होइन, तपाईँहरूलाई चाहिँ एकदमै ड्रेसमा चाहिँ के मनपर्छ सबभन्दा बढी?
हजुर,
मलाई चाहिँ साडी नै मनपर्छ।
साडी नै मनपर्छ?
मलाई पनि साडी कुर्ता।
अब धेरै जसोलाई लाउन झन्झट हुन्छ साडी होइन, लाउन आउँदैन भनेर भन्छ नि त, अलिकति साडीलाई चाहिँ इग्नोरै गर्छन् धेरैले मन परे तापनि, तर तपाईँहरूलाई चाहिँ मनै पर्दो रहेछ। आफै लाउनुहुन्छ साडी?
म प्रायः जसो आफै लाउँछु, उसले पनि आफै लाउँछ।
त्यो हामी पनि उ भएर कि यो लाउने बानी भइसक्यो नि त। अब सुटिङ अब तिजमा हामी अरू लुगा लाउनु मिल्दैन नि त, साडी लगाई लगाई यो लाउने बानी भइसकेको छ। अनि एकदमै मन पनि पर्छ कि आफूलाई शरीर अलिकति चिटिक्क देखेको लाग्छ कि यो लुगा।
अनि छमछमी नाच्नु त गाह्रो होला नि त साडी?
हुँदैन, कम्फर्टेबली हामी एकदमै आफूलाई कम्फर्टेबल हुन्छ यो ड्रेसमा।
हुँदैन हुँदैन, एकदम
ओके, तपाईँलाई चाहिँ यो साडीमा रेडी हुनको लागि चाहिँ कति टाइम लाग्ला?
मलाई 5 मिनट होला लगायो, फटफट गऱ्यो सटसट।
5 मिनट मात्र? अनि मेकअप गर्न नि?
मेकअप गर्न चाहिँ आधा घन्टा लाग्छ। यता तान्यो मिल्दैन, फेरि पोस्यो, यता तान्यो मिल्दैन, यो तान्यो है, यता लिपस्टिक मिला, यता चोचे हुन्छ, यता कोचे हुन्छ, फेरि पोस्नु पऱ्यो, गाह्रो हुन्छ नि त, त्यही भएर आधा घन्टा लाग्यो।
ओके, तपाईँलाई चाहिँ
मलाई त्योभन्दा नि बढी लाग्यो होला।
1 घन्टा लाग्यो दिदीलाई चाहिँ।
म अलिकति ठुलो अनुहार भएर हो कि आरुषी दिदीको भन्दा?
होइन, अझ राम्रो हुन लगाएर।
होइन, के अरे मलाई अलिकति टाइम लाग्छ कि, त्यही भएर मेकअपहरू गर्दा।
साडी बाहेक चाहिँ अरू के के ड्रेस मनपर्छ?
कुर्ता अनि त्यस पछाडि टप्सहरू, म त्यति धेरै प्यान्ट टी सर्टहरू वान पिसहरू कमै लगाउँछु।
यो कामको सिलसिलामा नाचिरहनु पर्ने हुन्छ, विभिन्न हावभावहरू गर्नुपर्ने हुन्छ, कहिलेकाहीँ त झरिजुत्त गरगहनाहरू पनि लाएर गर्नुपर्ने हुन्छ नि, त्यति बेला चाहिँ कतिको अप्ठ्यारो हुन्छ?
कहिलेकाहीँ हुन्छ है, एकदमै रेगुलर सुटिङ पऱ्यो भने अब हुन त काम नै भगवान् हो, आफूले एकदमै धेरै मेहनत गर्नुपर्छ, तर चाहिँ कहिलेकाहीँ यति धेरै गाह्रो हुन्छ, यति धेरै गाह्रो हुन्छ, जुन दिन दुईवटा तिनवटा तिजको गीतहरू परिरहेको हुन्छ नि, ओहो हे भगवान् कतिखेर सकिएला कतिखेर सकिएला त्यस्तो फिल हुन्छ, गाह्रो हुन्छ
ओके, तपाईँलाई चाहिँ कति गाह्रो हुन्छ?
त्यही हो, मतलब अब सब भने नि दिदीले भन्नुभयो, सधैँ सधैँ काम भइराख्यो भने चाहिँ अलिकति गाह्रो हुन्छ, आफूलाई अलिकति विकनेस भएको फिल हुन्छ।
मेरो पनि यही हो,
नत्र भने चाहिँ अब आज भयो भोलि रेस्ट भयो, पर्सि भयो भने चाहिँ त्यस्तो के हो, जति यताउता घ्यामघुम लगाए पनि एकदमै कम्फर्टेबली आफूले चाहिँ त्यसलाई म्यानेज गरिन्छ कि, त्यो बानी परिसक्यो।
म्यानेज गर्नु। विशेष गरी गर्मीको महिनामा चाहिँ एकदम धेरै गाह्रो हुन्छ होला सायद।
एकदमै डरिन्छ।
एकदमै।
मेरो यहाँ अस्ति यहाँ पुरै डाम भएको थियो कि ब्लाउजको होइन, त्यो ठ्याक्कै मलाई जान 1 महिना लाग्यो त्यो ब्लाउजको डाम जान। त्यहाँबाट मैले यो हाफ लुगा लाउनै छोडिदिएको थिएँ, अहिले चाहिँ गइसक्यो, अब फेरि बस्छ।
ओके ओके, यी त भयो अब ड्रेसका कुराहरू होइन। अब मेकअपमा चाहिँ कस्तो कस्तो मनपर्छ हजुरलाई? हुन त अब तपाईँहरू नायिका अथवा मोडल जस्तो मान्छे होइन, अब चाहिरहन्छ मेकअप त एकदमै आवश्यक नै कुरा हो होइन। कहिलेकाहीँ मेकअप बाहेकको जिन्दगी बिताउन पनि पाए हुन्थ्यो भन्ने जस्तो नि फिल हुन्छ होला कहिलेकाहीँ त हेभी मेकअप गर्दा गर्दा।
मलाई त एकदम हुन्छ,
म प्रायः जसो मेकअप गर्दिनँ बाहिर हिँड्दाखेरि चाहिँ, सुटिङमा मात्रै।
हो, सिम्पल भयो
हजुर, सिम्पलै भएर हिँड्छु बाहिर हिँड्दाखेरि चाहिँ, सुटिङमा त अब गर्नै पर्छ।
मलाई पनि एकदमै मेकअप भनेपछि एकदमै हुन्छ नि, झ्याउ लाग्छ आजभोलि त मेकअप गरी गरी हुन्छ नि, मेकअप गऱ्यो अहिले होइन, कति बेला घर जाऊँ र छिटो यसलाई फालिदिइहालौँ भन्ने हुन्छ कि। त्यो जस्तै हजुरको हेर्नु कति राम्रो छ, विदाउट मेकअप कस्तो राम्रो देखिनुहुन्छ होइन।
छैन, सिम्पलै फिल लाग्छ।
हामीलाई पनि हुन्छ नि विदाउट मेकअप बसौँ भन्ने हुन्छ, तर यो कामले गर्दा पनि कि यो त हामीलाई अब काममा लाउनै पर्ने भयो भने नलाए पनि हामीलाई आरुषी मगर रीना थापा चिन्दैनन् बिना मेकअपमा। त्यही भएर त्यो मेकअपले अलिकति आफ्नो चाहिँ ब्युटिनेसलाई अलिकति उज्यालोपन ल्याउँछ नि त।
मेकअपमा हुन्छ नि अब ब्राइडल मेकअप के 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 हुन्छ नि त, हेभी मेकअपहरू, त्यस्तो मध्ये चाहिँ के चाहिँ मनपर्छ, कस्तो खालको मेकअप मनपर्छ?
म चाहिँ एकदम मेकअपको बारेमा चाहिँ मलाई केही थाहै छैन के। आज मैले फर्स्ट टाइम बेस पनि सबै आफै राखेको, के के नमिलेको जस्तो के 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 भइरहेछ के, एकदम कम्फर्टेबल भएको छैन।
मिलेको छ सबै त, तपाईँलाई त्यस्तो मात्रै लागेको होला। ओके, अब दुवैजना अनम्यारिड हुनुहुन्छ होइन, अब अहिले हेर्दाखेरि चाहिँ सिन्दुर पनि लाउनु भएको छ, पोते पनि लाउनु भएको छ, सर्के दिलरी एकदमै सजी सजाउ भएर बस्नु भएको छ।
हजुर,
अब रियल लाइफमा चाहिँ कहिले देख्न पाउने यो दुई हसमुखलाई?
सबै रहरै पुगिसक्यो, रहरै पुगिसक्यो। हेर्छ न, अब बिहे गरेपछि पनि सिन्दुर लाउने यही हो होइन, चुरा लाउने यही हो, पोते लाउने यही हो, अब सबै रहर पुगिसकेको छ।
अब यता आरुषि हजुरलाई सोधौँ, अब कहिले चाहिँ अब हामीले तपाईँलाई रियल लाइफमा यसरी नै देख्न पाउने?
अब त्यो बिहे गर्नु आवश्यकै छैन।
एक दिन न एक दिन चाहिँ अवश्य पाउनुहुन्छ। बिना बिहा गरेर बस्न सकिन्न भनिँदैन होइन, भन्न पनि सकिँदैन। जस एक दिन चाहिँ होला, त्यो बेलामा चाहिँ अझ झमक्क भएर अलि टकटिक भएर श्रीमानसँग झ्याप्प इन्टरभ्यू लिन आउनुहोस्, हाम्रो क्यानाडा नेपाल कहाँ आउनुहुन्छ, आउनुहोस् भन्नु बोलाउनु पर्ला हजुरलाई।
हजुर, त्यो दिन पनि चाँडै नै आओस्, हाम्रो पनि यही कामना छ होइन।
चाँडै भन्दा पनि 5-6 इयर
आम्मामा त्यति धेरै ग्याप,
ग्याप सक्यो झन् राम्रो।
त्यो टाइमसम्म उहाँ बाहिर जानुहुन्छ।
तपाईँको
मेरो लालाबाला होला जस्तो त्यतिखेरसम्म।
के भन्छ खेलाउला नि त हजुरको लालाबालालाई।
ओके, अब तिज पनि नजिकै आउँदैछ, तिजको केही प्लानिङ गर्नुभएको छ दुवैजनाले?
तिजको प्लानिङ प्रायः जसो तिजको प्लानिङै हुन्न, एउटा व्रत बस्ने त भइहाल्यो, अनि त्यस पछाडि प्रोग्राम।
अनि प्रोग्राम हजुर
प्रोग्राम है। अब तिजको दिन चाहिँ अब हुन्छ नि अलिकति फ्यामिलीसँग अलिकति टाइम स्पेन्ड गरौँ भन्ने यस्तो हुन्छ होला, प्रोग्रामले गर्दाखेरि
अहिलेसम्म टाइम दिनै पाएको छैन।
मलाई त्यस्तो लाग्छ कहिलेकाहीँ त हुन्छ नि, हामी कलाकारमा आइसकेपछि यो फ्यामिलीसँग बस्ने टाइम स्पेन्ड गर्ने भन्ने त त्यो दिन त गइ बितिसकेको जस्तो लाग्छ मलाई त कि त्यो कहिले पनि बस्नै पाइँदैन। अब तिजमा बसौँ भन्यो अनि टक्क फोन आउँछ, ल है प्रोग्रामको लागि, ए हस् जानै पऱ्यो, आफ्नो काम हो नि त जानै पऱ्यो होइन। कहिले पनि त्यसरी बस्नै पाइँदैन क्या फ्यामिलीसँग।
पहिले रमाइलो गरेका दिनहरू याद छ?
धेरै याद छ मलाई त पहिला पहिला त बेसरी एकदमै हुन्छ नि गाउँघरमा एकदमै अब यस्तै साँझ म चाहिँ रमाइलो भनेपछि एकदमै मोरहत्या गर्ने मान्छे होइन।
भन्नु न त आज गाउँघरमा अर्कै किसिमको रमाइलो हुन्छ होइन छुट्टै।
रातिको हुन्छ नि अब बिहानै 3-4 बज्यो भने पनि म त एकदमै बस्ने नाचेको नाचे गर्ने के, नथाक्ने मान्छे के। अनि म गएँ भने चाहिँ सबैले ए ल ल ल आरुषि नाच्छ अरे भन्ने होइन। अनि बाउ आमादेखि हरेक कुरा क्या, बुढाबाटादेखि लिएर केटाकेटीहरू सबै आउने, रमाइलो गर्ने बेसरी के। त्यो दिन चाहिँ एकदम याद छ। अनि राति पख अनि शीत परिरहेको बेलामा पनि तातो तातो चिया खाँदै, सेलरोटी खाँदै, चटनी खाँदै कति मजा आउँथ्यो। त्यो दिनहरू चाहिँ एकदम याद आउँछ।
मेला महोत्सवहरूमा विशेष गरी रमाइलो होला सायद।
एकदम मेला महोत्सव पनि धेरै हिँडियो, प्रोग्रामदेखि लिएर हरेक कुराहरू धेरै कुराहरूलाई आफूले जस अब्जर्भ त्यसलाई आफूले चाहिँ धेरै कुरा सिक्न पाइयो।
अब यता सेम क्वेसन,
के क्वेसन थियो हजुरको?
पहिलाको दिनहरू याद गर्नुहोस् अरे,
पहिलेका दिनहरू रमाइलो गरेका
पहिलाको दिनहरू, त्यही त म उसको कुराहरू सुनिरहेको थिएँ, हजुरले गरिसकेको त्यो क्वेसनै मैले भुलिसकेको थिएँ कि उसले सुरुबाट कहाँसम्म पुगिसकेको थियो नि त, त्यही भएर पहिला पहिलाको कुराहरू बिर्सने त को नै हुन्छ होला र, त्यो त अभियसली सबैले सम्झिराख्नु भएको हुन्छ होइन।
रमाइलोको दिनहरू। त्यही त, कि हामी ठोकेर याद जानु पर्यो कता ठोकेर है दिदी।
नभए भने पहिलाको कुरा त सबैजनालाई याद नै हुन्छ। त्यही हो, अब गाउँघरमा त्यो बेलाको अलिकति छाप नपरिकन आज नाचिन्न थियो होला नि त, नाच्ने कुरा त त्यो फरक भइहाल्यो। अनि साडी अब नजान्दा नजान्दै पनि लाउने होइन, सानो
कहिलेकाहीँ यहाँ यत्रो मुठा हुन्थ्यो साडीको, डल्ला पारी पारी यहाँलाई जस्तो पनि लाग्ने साडी त है, यति बाक्लो बाक्लो यहाँ यत्रो मुठा पनि यस्तो नातिन्थ्यो।
मम्मीको साडी होला।
एकदमै रमाइलो क्षणहरू।
तपाईँहरूको टिममा त्यतिखेर होइन अलिकति सानै अलिकति उरौठे उमेरमा होइन, अहिले पनि हुन त उरौठे नै उमेर छ, तर पनि त्यतिखेरको टिममा चाहिँ को को हुनुहुन्थ्यो साथी सङ्गीहरू यति बेला सम्झन चाहनुहुन्छ?
एकदमै धेरै के सीता गीता भन्दा होइन, गङ्गा, मिना, बिना, अनि त्यस पछाडि अनिता होइन, कति धेरैजना, हाम्रो त 15-16 जनाकै ग्रुप थियो कि, अनि सबैजना यस्तो भेला भएर हाम्रो त फेरि बेला बेलामा पार्टी पनि हुन्थ्यो।
सीता गीता के पार्टी हुन्थ्यो? रोइला?
के पार्टी थाहा छ?
रेलबाट
रैला त्यो बेलामा त गाउँघरमा त्यस्तो हुनै हुन्थेन नि होइन, त्यो के अरे सेतो छ्याङ के भनेको मकैको त्यो छ्याङ हुन्छ नि, थाहा छ तिमीलाई?
हजुर, ए अँ जाँडको
होला होला जहाँ थाहा छ
जाँड, छ्याङ हो, त्यो छ्याङ, छ्याङ छानेर खाने पार्टी, ग्रुप जम्मा हुने अनि गाउँमा हुँदाखेरि।
फेरि नेवार कल्चरमा चाहिँ धेरै जसो अब हुन्छ नि जाँडहरू होइन हुन्छ सगुनको रूपमा
हुन्छ तर हाम्रो हुन्छ भन्छ नि, तर हाम्रोमा चाहिँ हुँदैन फेरि।
सगुनको रूपमा भन्दा पनि हाम्रो त एकदमै हुन्छ।
हुन्छ है। खानुहुन्छ तपाईँ?
भनेपछि
खाएरै मातेर कहिलेकाहीँ चाहिँ
त्यस्तो मात्दैन नि त त्यसले, भन्नाले त्यो जाँड हो कि, त्यो जाँडले मात्दैन, रक्सी बियर वाइनहरूले पो अब लाग्छ होइन, त्यसले चाहिँ पेट मात्रै भर्छ, अलिकति रमाइलोपन के, जस्तो अब साथीहरू जम्मा भयो।
मै मगाउने होला नखाने।
कहिलेकाहीँ अलिकति हुन्छ नि अब त्यो छ्याङ बाहेक चाहिँ अरू केही खानु भएको छ कि छैन?
तर
अलिकति लट्टिनु पर्दा
छैन छैन, म त छ्याङ चाहिँ अहिले पनि खान्छु होइन, छ्याङभन्दा चाहिँ अरू चाहिँ अहिले पनि
छ्याङ खाँदा केही असर गर्दैन
त्यो छ्याङ कहिले काहीँ अब जस्तो वर्षमा एकचोटि दुईचोटि गाउँ जान्छु, अहिले पनि जाँदाखेरि होइन, अब त्यो एकचोटि असर गरे पनि गरोस्, 3 दिन सुतिन्छ बरु।
भनेपछि अलिअलि कुचकुच त हुँदो रहेछ।
अब यहाँ काठमाडौँमा पाउँदैन नि त, त्यही भएर फेरि घरको मात्रै खान्छु, बाहिरतिर के के औषधि सौषधि हालेको हुन्छ नि त, त्यस्तो चाहिँ खाँदिनँ।
हजुर, ओके, अब तपाईँहरूको मित्रता चाहिँ कस्तो खालको मित्रता, अलिकति हाम्रो दर्शकहरूलाई पनि अलिकति कौतूहलता होला होइन, तपाईँहरू चाहिँ एउटै बिटमा काम गरिरहने मान्छे अलिकति कस्तो खालको कनेक्सन होला यिनीहरूको भन्ने पनि जिज्ञासा होला। आज जिज्ञासा मेटाइदिनु होला है त।
आरुषीबाट सुरु गरौँ।
कस्तो भन्ने,
एकअर्कालाई हेरेर तपाईँहरूको मित्रता कस्तो खालको मित्रता?
के भन्नुपर्ने मैले उहाँको? ए मित्रता अब कस्तो भनेपछि एउटा अब दिदी बहिनी बन्यो भने दिदी बहिनी हो होइन, साथी भनौँ भने साथी पनि हो होइन, अब आमा छोरी भनौँ भने आमा छोरी पनि हो। अब दिदीलाई आमा नभनाउ रिसाउनुहुन्छ।
ए अझ
जस एकदमै एकदम हुन्छ नि, हामी धेरै नभेटे पनि अब हरेक कुराहरू चाहिँ हुन्छ नि, अब कहिलेकाहीँ भेट भए पनि यस्तै रमाइलो हाँसो खेल गर्दै चाहिँ गरिन्छ, रमाइलो गर्दै।
अब व्यक्तिगत कुराहरू कतिको सेयर गर्नुहुन्छ हाम्रो दिदीले?
हामी चाहिँ गर्दैनौँ दिदी त्यस्तो है, किनभने दिदी पनि टाइम हुँदैन नि दिदी। अब यहाँ आयो, अब हेर्नु अहिले पो हजुर होइन, अब भेटै हुँदैन त्यसरी कि हजुरले आज त कहाँबाट हामीलाई
भेटेको बेला
यो तिज होइन, तिजमा दुईटा भयो आरुषीको र मेरो,
छोप्नुभयो होइन, छोप्नुभयो, भर्खर दुइटा भयो हुन्छ नि। अब हामी कुरा गरौँ भने पनि ए ल रिना रिना भन्छ, बोलाइहाल्छ, म बसिरहनुपर्छ, ए आरुषी आरुषी भने बोलायो, अनि कोही बेला कुरा गर्ने मौकै हुँदैन कि। त्यही भएर चाहिँ
कहिले चाहिँ कुरा गरौँ अलिकति बढी समय लिएर भन्ने जस्तो हुन्छ कि हुँदैन?
अब एक दिन चाहिँ दिदीको रेस्टुरेन्टमा गएर चाहिँ गफ गर्नु पर्ला नि, टन्न टन्न खाँदै।
त्यस्तो हुन्छ। हुन्छ, एकदमै कुराहरू सेयर हुन्छ नि त, जस्तो उसको कुराहरू मलाई थाहा हुन्छ, मेरो कुराहरू उसलाई थाहा हुन्छ। अलिकति फ्री टाइममा चाहिँ अझ विशेष गरी मोडलहरू होइन, लेडिज 8-9 जना हामी कतिजना छौँ, सबैजना जम्मा भएर एकदम बस्नु मन लागिरहेको छ कि मलाई चाहिँ।
यहाँ चाहिँ के छ भनेपछि यहाँ चाहिँ हामीले यहाँ चाहिँ के छ भने होइन, हामीले एकअर्कालाई कुरा सेयर गर्नै पर्दैन, अरूहरूले सुनाइन्छ नि, सुन्नै पर्दैन कुरा।
मैले पनि कुरा गरिरहेको छु गर्न चाहिँ। ओके ओके, एकदम इन्भाइट गर्छु है। अरू
अन्त अन्तबाट थाहा हुन्छ।
अन्त अन्तबाट आइहाल्छ, ए यिनीहरूको यस्तो खोलेर नि है रेस्टुरेन्ट भने, ए हो र भने त्यसरी थाहा
ओके, अब दुईजना मध्ये चाहिँ अब एकले अर्काको तारिफ गर्दाखेरि चाहिँ छोटो मिठो सर्टकटमा तारिफ गर्दाखेरि चाहिँ यताबाट सुरु गरौँ।
आरुषीको डान्स होइन, लगनशीलता एकदमै राम्रो छ। अनि हजुर Body फिगरको त अब मभन्दा मोटी भन्न मिल्दैन।
बडी फिगर, अब body figure.
छु छु अहिले
छैन छैन, एकदमै ठिक छ, फिट छ।
Okay okay, fit हुनुहुन्छ। मोटु पत्लुको जोडी भन्दा सायद फरक नपर्ला।
अलिकति हाइट चाहिँ
दिदी जुत्ता खोलिदिनु न।
ल तपाईँले भन्नुहोस् अब,
दिदीको मेन त डान्स होइन, डान्समा एकदमै क्लियरिटी छ उहाँको। म डान्सहरू एकदम हेर्छु दिदीको होइन, आफूले पनि दिदी नाचेर हेर्छु अनि एकदमै उहाँको हातहरू एकदमै क्लियरिटी गइरहेको हुन्छ कि, यो चाहिँ एकदमै बी अनेस्टली भन्नुपर्दा होइन। अनि त्यहाँबाट दिदीको हाँसो अनि एकदम हुन्छ अरूसँग कसरी बोल्ने, त्यो लोभ्याउने ऊहरू चाहिँ एकदमै दिदीसँग त्यो चाहिँ आकर्षित गर्ने चाहिँ ट्यालेन्ट चाहिँ छ दिदीमा चाहिँ।
thank you so much.
त्यो चाहिँ
सबभन्दा सुरुमा तपाईँहरूको भेट चाहिँ कहाँ कुन ठाउँमा भएको थियो?
ओहो, thank you so much. आरुषीको र मेरो भेट हिम सम्झौताको सुटिङ प्रोग्राम एकचोटि के अरे दियालो पार्टी प्यालेस होइन, म कहिले भुल्दिनँ।
ओ प्रोग्राममा दिइहाल्यो।
सबभन्दा सुरुमा देख्दाखेरि चाहिँ कस्तो लागेको थियो उहाँ?
त्यतिखेर होइन उसको पर्फर्मेन्स थियो होइन, त्यतिखेर मेरो सुटिङ थियो।
हजुरको त्यहाँ
अनि त्यस पछाडि उसले पर्फर्मेन्स गर्यो, अनि यसो हेरेँ, मलाई कस्तो फिल भयो भने पार्वती दिदी जस्तै जस्तै के ठ्याक्कै एक्सप्रेसनहरू त्यस्तै आउने। अनि को रहेछ यो फुच्ची कस्तो राम्रो नाचेको। मैले प्रकाश भट्ट सरसँग नि कुरा गरेको थिएँ कि, अनि पछि भेट भयो होइन प्रकाश सरसँग, त्यतिखेर मैले उसको डान्स हेरेको।
पछि भेट भयो। ओ
ओके, तपाईँले चाहिँ सबभन्दा सुरुमा उहाँलाई कहाँ भेट्नु भएको थियो?
त्यही दिदीले भन्नुभयो त्यही ठाउँमा।
त्यही ठाउँमा। सबभन्दा सुरुमा उहाँलाई झट्ट हेर्दाखेरि चाहिँ कस्तो लागेको थियो? के केसम्म मनमा हुन्छ नि एउटा कुरा खेल्छ कि मान्छेलाई सबभन्दा सुरुमा भेट्दाखेरि त्यस्तो?
त्यही भने नि त दिदीको, त्यही दिदीको मलाई त्यो भने नि त्यही डान्स चाहिँ एकदम मन पराएको थियो कि, एकदमै क्लियरिटी भने एकदम जम जम उफ्रिने के, बुरुक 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 उफ्रेर नाच्ने एकदमै क्लियर थियो डान्समा थियो कि। अब मैले त्यसलाई त दिदी कस्तो भन्ने त बुझ्न पाएको थिएन नि त, टाढाबाट हेरेको थिएँ, अब यसरी गरेर बोलेको थिएन नि त, त्यही भएर जस्ट डान्स चाहिँ मन पर्थ्यो।
ओके, अब लगभग हामी कार्यक्रमको अन्त अन्त्यतिर छौँ।
Thank you so much.
धेरै कुरा गर्ने मन त छ, अहिले तपाईँलाई एकदम थोरै समय दिनुभएको छ हामीलाई, यहाँ 15-20 मिनट जति नै भइसक्यो होइन।
हजुरलाई जम्मा 10 मिनटको समय दिनुभएको छ।
दुईजनाको गेटअप पनि उस्ता उस्तै छ, अलिकति के के चेन्ज पाए जस्तो लागिरहेछ मलाई। साडीको अलिकति कलर मिलाएको छैन र
होइन, हाम्रो कस्तो भने नि, आज यो साडी मेरो गायिका दिदीको लगाएको, मैले मेरो अर्कै साडी थियो, हामीले सल्लाह गरेर ल्याएको थिएनौँ कि आज।
थिएन हजुर,
हाम्रो यो अलिकति टिपिकल टाइपको गीत छ होइन, अलिकति गाउँमा, अनि गाउँमा त उस्तै उस्तै खोजेर लाइन्न नि त, आफूसँग जस्तो छ त्यस्तै लाउने चलन हुन्छ नि त।
गाउँमा त्यही त, मान्छे भेला भएर नाच्ने खालको छ नि त, त्यही भएर।
अनि हाम्रो यहाँ ग्रुपहरू पनि छैन, कोरसहरू होइन, अनि हामी दुईजना मात्रै नाचिरहेछौँ।
जस्तो हामीले चाहिँ त्यो सोधेर ल्या यो लामै यो लाम भन्ने चाहिँ भएन, जस्ट आफूलेसँग जे थियो त्यही उठाएर आइयो कि।
ओके, लिपस्टिक कलर पनि मिलाएको छैन, टिकुली पनि मिलाएको छैन।
टिकुली मलाई चाहिँ यत्रो ठुलो सुहाउन्न कि फेरि दिदीकोलाई सुहाउँछ, मलाई चाहिँ यत्रो लगायो भने चाहिँ अर्कै कस्तो कस्तो लाग्छ, माता माता चढ्न लाग्छ आफूलाई चाहिँ कि, दिदी चाहिँ एकदम सुहाउँछ।
ओके, अब हाम्रो विस्तृत कुराकानी चाहिँ अर्को भेटमा गर्नेछौँ, जुन भेट चाहिँ हाम्रो धेरै मोडलहरूसँग हुन्छ, 4-5 जनाको ग्रुप हुन्छ होला सायद होइन त?
एकदमै एकदमै छिट्टै है, हामी कुरा गर्दैछौँ, एकचोटि बसौँ है
Very coming soon.
ए हुन्छ
रेस्टुरेन्टमा। बिलको कुरा त अघि नै आइसकेको छ क्यारे होइन।
हुन्छ, होइन चारजना भएपछि डिस्काउन्ट हुन्छ नि त।
Okay okay okay, आजको दिनलाई लिएर केही भन्नु छ अन्त्यमा?
आजको दिन आज चाहिँ हाम्रो यहाँ एकदम टिपिकल गीत होइन, के पाक्यो रे गल्केर
गलीका होइन काँकरी खै के समथिङ त्यस्तो खालको टिपिकल जस काँकरी गल्कियो।
के गल्केको भन्ने छ होइन, अलिकति गुल्मी टाइप, गुल्मीतिरको टाइपको छ। गीत चाहिँ हाम्रो सन्जु दिदी र अनि लाली दिदीले गाउनुभएको छ दुईजनाले, अनि अभिनय उसको र मेरो छ। डाइरेक्सनमा चाहिँ उमेश गुरुङ सर हुनुहुन्छ, अनि त्यस पछाडि मधुर बस्नेत दाई हुनुहुन्छ क्यामेरामा।
क्यामेरामा
धेरै धेरै धन्यवाद दिन चाहन्छु उहाँहरूलाई पनि हाम्रो यो भेटको लागि होइन, हामीलाई भेट गराइदिनु भएको छ, सँगै सहकार्य गर्ने अवसर दिनुभएको छ। गीत पनि एकदमै राम्रो छ, मन पराइदिनु होला, माया गरिदिनु होला, छिट्टै बजारमा आउँदैछ भन्न चाहन्छु।
ओके, अन्त्यमा जाँदा जाँदै आजको हाम्रो कुराकानीको अन्त्य गर्नेछौँ दुईजना एकदमै ब्युटिफुल मोडलको एक्सप्रेसनबाट।
कसरी गर्ने?
मनै लोभ्याउने अब हुन्छ नि हाउभाउ एउटा, तपाईँहरू त अब डुबिरहने मान्छे होइन,
के कुरामा
ए
गीतमा होइन, एउटा एक्सप्रेसन मनै लोभ्याउने, अरूलाई लोभ्याउने, आकर्षित गर्ने टाइपको
ओ
सुरा गरौँ न त।
ल, मैले त आँखै मारिदिएँ बोनसमा।
के हो? Okay, thank you so much, हामीलाई व्यस्त समय दिनुभएको छ।
Thank you so much, thank you so much, thank
अल the best है त आजको लागि।
Thank you so much Canada Nepal.
you so much. नमस्ते, bye bye, thank you so much.
नमस्ते सम्पूर्ण दर्शक श्रोताहरूलाई।